मानिसहरू बलियो हुन जरुरी छ। बलियो अर्थात् मानसिक रूपमा बलियो, जसलाई हामी मेन्टल्ली स्ट्रङ भन्छौँ। हो, मान्छेले जीवनमा सफलता प्राप्त गर्नको लागि या जीवनमा आउने हरेक किसिमको मोडमा सफल हुनको लागि ऊ मेन्टल्ली कतिको स्ट्रङ छ प्रश्न त्यहाँनिर महत्त्वपूर्ण हुन्छ। तपाईँ हामी पनि जीवनमा यदि सफल हुन चाहन्छौँ भने तपाईँ सबैभन्दा पहिला मेन्टल्ली रूपमा स्ट्रङ हुन जरुरी छ। आज म तपाईँलाई मेन्टली रूपमा कसरी स्ट्रङ हुने त, मेन्टली रूपमा स्ट्रङ हुने मान्छेहरूको बानी के के हुनुपर्छ, यो विषयमा जानकारी गराउनेछु। नमस्ते, म हुँ खुमेश सुवेदी। यहाँहरूले हेर्दै हुनुहुन्छ खुमेश सुवेदी अफिसियल च्यानल। मानसिक रूपमा तपाईँ बलियो बन्न चाहनुहुन्छ अर्थात् मेन्टली तपाईँ स्ट्रङ बन्न चाहनुहुन्छ भने पहिलो नम्बरमा मान्छेले के सोच्लान् भनेर सोच्न छोड्नुपर्छ। हामी सबैभन्दा कमजोर कहाँनिर बनिरहेका छौँ भने मान्छेले के सोच्ला, ओहो मैले यो गरेँ भने के भन्ला, मैले त्यो गरेँ भने के भन्ला, मलाई त गाली गर्छन् होला, मलाई त थर्काउँछन् होला, म त यो कुरामा कमजोर हुन्छु होला। तपाईँले यस्ता खालका कुराहरू सोच्दै बस्नुभयो भने तपाईँ मेन्टल्ली स्ट्रङ हुन सक्नुहुन्न, तपाईँ मेन्टली रूपमा कमजोर बन्नुहुन्छ। त्यसैले सबैभन्दा पहिलो नम्बरमा तपाईँ यदि मेन्टल्ली स्ट्रङ बन्न चाहनुहुन्छ भने कृपया तपाईँले ध्यान दिएर फेरि पनि सुन्नुहोस्, तपाईँले कसले के भन्छ भनेर सोच्न छोड्नुपर्छ। त्यसै गरी दोस्रो नम्बरमा तपाईँ अझ मेन्टली स्ट्रङ बन्न चाहनुहुन्छ भने तपाईँले अर्को बनाउनु पर्ने तपाईँको बानी के हो भने तपाईँ आफ्नो जीवनमा आउने हरेक मुस्किलको लागि तपाईँ तयारी अवस्थामा बस्नुपर्छ। हो, मान्छेको जीवनमा ठुलो समस्या आउन सक्छ, ठुलो तपाईँलाई भुमरीमा फसाउन सक्ने सम्भावना पनि रहन्छ। त्यस्तो बेलामा तपाईँ मेन्टली स्ट्रङ बन्नुपर्छ, अर्थात् तपाईँ त्यो कुराको लागि तयारी अवस्थामा बस्नुपर्छ। जस्तो सुकै चुनौती किन नआओस्, जस्तो सुकै समस्या किन नआओस्, म त्यो समस्यासँग जुझ्न सक्छु, म त्यो चुनौतीको सामना गर्न सक्छु भनेर तपाईँ तयारी अवस्थामा बस्नुपर्छ। मान्छेलाई जुनसुकै बेलामा पनि समस्याहरू पर्न सक्छ, त्यसैले तपाईँ तयारी अवस्थामा पहिले नै बसिदिनु भयो भने त्यो समस्यालाई तपाईँले सहजै रूपमा समाधान गर्न सक्नुहुन्छ। त्यसैले मेन्टली स्ट्रङ हुने मान्छे हरेक मुस्किलको सामना गर्न तयारी अवस्थामा बस्नुपर्छ। त्यसैले मेन्टली स्ट्रङ मान्छेले यो खालको तयारी गरेर बसिरहेका हुन्छन् र तपाईँ पनि मेन्टली स्ट्रङ हुन चाहनुहुन्छ भने तपाईँले पनि यो तयारी गर्न जरुरी छ। त्यसै गरी मेन्टली रूपमा स्ट्रङ मान्छेले अर्को के गर्छ भने ऊ विश्वस्त हुन्छ। हो, तपाईँ यदि मेन्टली स्ट्रङ बन्न चाहनुहुन्छ भने तपाईँ विश्वस्त हुन जरुरी छ। तपाईँले कुनै पनि कुरा गर्दै हुनुहुन्छ भने तपाईँले सफलता असफलता जे होला, यदि तपाईँले पोजिटिभ तरिकाले सोचेर तपाईँले गर्नुभएको छ भने तपाईँ त्यो कुरामा आफूले चाहे अनुसार नतिजा आउँछ भन्ने कुरामा तपाईँ विश्वस्त हुन जरुरी छ। यदि तपाईँ विश्वस्त हुन सक्नुभयो भने तपाईँ मेन्टली रूपमा स्ट्रङ हुनुहुन्छ। त्यसैले मेन्टली स्ट्रङ मान्छे जहिले पनि विश्वस्त हुन्छन्। तपाईँ पनि यो कुरालाई ख्याल गर्न जरुरी छ। त्यसै गरी चौथो नम्बरमा जो मेन्टली स्ट्रङ हुन्छन् उनीहरूको अर्को बानी कस्तो हुन्छ भने त्यस्तो मान्छेहरूले गल्तीलाई स्वीकार्न सिक्छन्। हो, तपाईँ साँच्चीकै मेन्टली स्ट्रङ हुनुहुन्छ भने तपाईँले यदि गल्तीलाई स्वीकार्न सक्नुहुन्न भने तपाईँ मेन्टली स्ट्रङ बन्न सक्नुहुन्न। तपाईँले हरेक किसिमको गल्तीलाई स्वीकार्न सक्नुपर्छ। हो, मानवीय जीवनमा गल्तीहरू हुन सक्छन्, मानवीय जीवनमा त्रुटि नै नगर्ने मान्छे कोही पनि छैन, जसले पनि त्रुटि गर्न सक्छ। हामीले जतिसुकै सजग भएर काम गर्दै गर्दा पनि कहीँ न कहीँ केही त्रुटि हुन सक्छ। त्यसैले जस्तोसुकै त्रुटि भए पनि त्यो त्रुटिलाई तपाईँले मानवीय जीवनमा हुन्छ भन्ने तरिकाले सहज रूपमा स्वीकार्न सक्नुभयो भने तपाईँ मेन्टल्ली स्ट्रङ हुन सक्नुहुन्छ। तपाईँले गरेको त्रुटिबाट ओहो ल बर्बादै भयो भन्नेतिर तपाईँ यदि जानुभयो भने चाहिँ त्यो अवस्थामा तपाईँलाई एकदमै प्रब्लम हुन सक्छ। त्यसैले मेन्टली रूपमा स्ट्रङ हुने मान्छेहरूले गल्तीहरूलाई स्वीकार्न पनि सक्छन्। त्यसै गरी पाँचौँमा तपाईँ मानसिक रूपमा स्ट्रङ बन्न चाहनुहुन्छ भने तपाईँले मानिसहरूको मद्दत पनि गर्नुपर्छ। हो, साँच्चीकै मानसिक रूपमा जो बलिया हुन्छन्, जो मेन्टली स्ट्रङ हुन्छन्, ती मान्छेले अरूलाई मद्दत पनि गर्छन्। तपाईँले मद्दत गर्दै गर्दा तपाईँले चाहिँ भित्रैदेखि तपाईँलाई एउटा छुट्टै किसिमको अनुभूति हुन्छ, तपाईँलाई मानवीय भावना तपाईँमा जागृत हुन्छ। हरेक कुरालाई तपाईँले सहज तरिकाले गर्न सक्नुहुन्छ, सहज तरिकाले तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ। तपाईँले मानवीय रूपमा मद्दत गर्दै गर्दा उसले पनि तपाईँले कहीँ न कहीँ तपाईँलाई मद्दत गर्ने अवस्था आउँछ। त्यसैले गर्दा तपाईँ मेन्टली यदि स्ट्रङ बन्न चाहनुहुन्छ भने तपाईँले मानवीय रूपमा मद्दत गर्न पनि सक्नुपर्छ। त्यसै गरी छैटौँ नम्बरमा यदि तपाईँ अझ मेन्टली स्ट्रङ बन्न चाहनुहुन्छ या मेन्टली स्ट्रङ भएको मान्छेको बानी कस्तो हुन्छ भने उनीहरूले अरूको ईर्ष्या गर्दैनन्। त्यसैले तपाईँ पनि अरूको ईर्ष्या गर्नु हुँदैन। हो, हामीले अरूको ईर्ष्या गरेर प्राप्त गर्ने केही पनि होइन। ईर्ष्या गर्दै गर्दा तपाईँले झन् मानसिक रूपमा तनाव बढ्न सक्छ। त्यसैले हामीले ईर्ष्या गर्नुको कुनै पनि अर्थ छैन। हामीले उनीहरूको प्रशंसा गऱ्यौँ अथवा उनीहरूले गरेको कुराबाट हामी चाहिँ एकदमै प्रेरित भयौँ, पोजिटिभ रूपमा त्यसलाई लियौँ भने हामीले पनि त्यसरी गर्न सक्छौँ भन्ने तरिकाले तपाईँ मोटिभेट हुन जरुरी छ। त्यसैले तपाईँ यदि मेन्टली स्ट्रङ हुन चाहनुहुन्छ भने तपाईँले अरूको ईर्ष्या गर्ने होइन कि उनीहरूले गरेको राम्रो कामबाट प्रेरणा लिने चाहिँ तपाईँले सक्नुपर्छ। त्यसैले हामीले कसैले पनि अरूको ईर्ष्या गर्नु चाहिँ कदापि पनि हुँदैन।
त्यसै गरी सातौं नम्बरमा अर्को महत्त्वपूर्ण कुरा, यदि तपाईँ मेन्टली स्ट्रङ बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा सकारात्मकता ल्याउन जरुरी छ। हो, हरेक कुरामा तपाईँले नेगेटिभ तरिकाले सोच्न थाल्नुभयो, हरेक कुरामा तपाईँले नेगेटिभिटी मात्र देख्नुभयो भने त्यसले तपाईँलाई झन् धेरै समस्यामा पार्न सक्छ। त्यसैले हामीले हाम्रो जीवनमा सकारात्मकता ल्याउनुपर्छ। समस्याभित्र पनि तपाईँले समाधान देख्न सक्नुपर्छ। कुनै पनि प्रब्लममा तपाईँले चाहिँ त्यहाँनिर सल्युसन के त भनेर खोज्न सक्नुपर्छ या सल्युसन देख्न सक्नुपर्छ। हो, समस्या आउन सक्छ, समस्या सँगसँगै तपाईँले एउटा कुरा नबिर्सनु पर्ने कुरा के हो भने समस्या सँगसँगै त्यहाँनिर समाधान पनि आएको हुन्छ। त्यसैले हामीले एकदम बुझ्न के जरुरी छ भने तपाईँ हामीले हाम्रो जीवनमा यदि सकारात्मकता ल्यायौँ भने तपाईँ हाम्रो जीवन पक्कै पनि राम्रो हुन्छ। मैले यहाँहरूलाई मेन्टली रूपमा स्ट्रङ कसरी हुने अथवा मेन्टली रूपमा स्ट्रङ भएको मान्छेहरूको बानी के हुन सक्छ, तपाईँले पनि त्यस्तै बानी गराउनुपर्छ है भनेर मैले यो बारेमा जानकारी गराएको छु। हो, तपाईँले यी कुराहरूलाई लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ साँच्चीकै मानसिक रूपमा एकदमै स्ट्रङ बन्न सक्नुहुन्छ। यदि तपाईँले यो कुरालाई उपयुक्त मान्नुहुन्छ भने कृपया तपाईँले यसलाई फलो गर्नुहोला। तपाईँले यसलाई चाहिँ आफ्नो जीवनमा पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले मन पर्यो भने अरूलाई पनि यो कुराहरू अवलम्बन गर्नको लागि कृपया यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि जनाइदिनु होला। र यदि यो भिडियो यदि कोही नयाँ व्यक्तिले हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ, आगामी दिनमा फेरि यहाँहरूको माझमा नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचाका साथ अहिले फेरि बिदा हुन चाहन्छु। हस्त नमस्ते।